एका देशमा फुलबारी नामको एउटा रमाइलो र हराभरा गाउँ थियो। त्यही गाउँको छेउमा मनवीर नामका एकजना मानिस बस्थे। उमेरले डाँडा काटिसकेको थियो, तर उनको बानी व्यवहार भने एकदमै अनौठो थियो। गाउँका मानिसहरू उनलाई मुख अगाडि मनवीर बा भने पनि पछाडि भने कचकचे बा भनेर बोलाउँथे। कारण थियो उनको व्यवहार। घरको मूली ससुराको जस्तो कम अनि एउटी अल्छी, कामचोर र गुनासो मात्रै गरिरहने झगडालु बुहारीको जस्तो ज्यादा थियो। मनवीरकी श्रीमतीको नाम तुलसा थियो। बिचरी तुलसा एकदमै सोझी र सहनशील थिइन्। उनले बिहे गरेर आएदेखि आजसम्म श्रीमानको मायालु वचन र सम्मान कहिले पाइनन्। मनवीरको दिन बिहानैदेखि तुलसालाई नोकर्नीलाई भन्दा बढी हुकुम चलाएर सुरु हुन्थ्यो। ए तुलसा, चिया किन पाकेन? यो तरकारीमा नुन छ कि छैन? मेरो लुगा किन नधोएको? ए बुढी, मेरो खुट्टामा तेल लगाइदे त, कस्तो कटकटे खायो। यस्तै आदेश र गुनासोमा उनको दिन बित्थ्यो। आफू भने दिनभरि पिँढीको डिलमा बसेर काम ताप्ने, गाउँलेहरूसँग गफ चुट्ने र घरको काममा सिङ्को पनि नबास्ने उनको बानी थियो। यस्तैमा उनीहरूको एउटै छोरो कमलको बिहे भयो। बुहारी बनेर आइन् सुनैना। सुनैना जति सुन्दर थिए उति नै चलाक, मेहनती र बुद्धिमानी पनि। उनले सोचेकी थिइन्, सासु ससुरालाई आफ्नै आमा बुवा मानेर सेवा गर्नेछु, घरलाई मन्दिर जस्तै बनाउनेछु। तर घरको माहौल देखेर उनी छक्क परिन्। बिहेको भोलिपल्टै सुनैनाले बिहान सबेरै उठेर मिठो अलैँची अदुवा हालेको चिया बनाएर सबैलाई दिइन्। सासु तुलसाले त आहा कति मिठो चिया नानी, तिम्रो हात त साह्रै मिठो रहेछ भनेर आशीर्वाद दिइन्। तर ससुरा मनवीरले एक घुटको पिउने बित्तिकै मुख बिगारे। तुक्क, यो के हो? यस्तो पनि चिया हुन्छ? यति गुलियो सक्खरको घोलको चियापत्ती हालेको जस्तो, छिछि, तिम्रो माइतीमा सक्खरको व्यापार छ कि क्या हो बुहारी? उनले यसो भन्दा सुनैनाको हँसिलो अनुहार अँध्यारो भयो। उनले चुपचाप अर्को कप फिक्का चिया बनाइन्। लौ न, यो त झन्नै खल्लो चिया हो कि सिस्नुको झोल? तिमीलाई केही पकाउन आउँदैन? तिम्रो आमाले केही नसिकाई पठाइन्? मनवीरले चियाको कप भुइँमा झ्याम्म राख्दै भने। त्यो दिनदेखि सुनैनाले जतिसुकै राम्रो पकाए पनि ससुराको गुनासो कहिले रोकिएन। एक शनिबार सुनैना र सासु तुलसा हप्ता दिनलाई चाहिने तरकारी किन्न हाट बजार गए। फर्केर आउँदा मनवीर पिँढीमा बसेर उनीहरूलाई नै कुरिरहेका थिए। उनले तरकारीको झोला खोल्न लगाए। यो आलु किन यस्तो दाग लागेको लिएर आएको? आँखा फुटेको थियो तिमीहरूको? उनले एउटा आलु देखाउँदै भने। अनि यो सागको मुठालाई यति धेरै पैसा हाल्यौ? तिमीहरूलाई पैसाको माया छैन? मेरो पसिनाको कमाइ यसरी नै फाल्ने अब? तुलसीले सम्झाउन खोजिन्। होइन, आज भोलि सबै थोक महँगिएको छ, राम्रै छानेर त ल्याएको। चुप लाग् त, तँलाई के थाहा छ बजारको भाउ? जिन्दगीभरि ठगिएर बसेकी छेस्, अहिले बुहारीलाई पनि त्यस्तै सिकाउँदैछेस्। उनले सबैको अगाडि उनीहरूलाई अपमान गरे। एक दिन घरमा टाढाका पाहुना आए। पाहुनाको अगाडि मनवीर निकै भलाद्मी र घरको ख्याल राख्ने मान्छे जस्तो देखिए। आउनुहोस्, बस्नुहोस्, आफ्नै घर सम्झिनुहोस्, यो घर मैले नै धानेको छु। बुढी र बुहारी त सोझा छन्, यिनीहरूलाई मैले नै सबै सिकाउनु पर्छ, उनले गर्वले भन्दै थिए। भित्र भान्सामा भने तुलसा र सुनैना पाहुनाको लागि खाना बनाउन व्यस्त थिए। मनवीर बेला बेला भान्सामा छिर्थे र बिस्तारै भन्थे, ए तुलसा, खसीको मासुमा मसला पुगेन, छिटो गर्न, कति ढिला गरेको। सुनैना, त्यो सेलरोटीको आकार मिलेन, पाहुनाले के भन्लान्, मेरो इज्जत फ्याँक्ने भयो होइन तिमीहरूले। जब खाना तयारी भयो, उनी पाहुनाको अगाडि गएर भन्न थाले, लौ आउनुहोस्, खाना तयार भयो। मैले रेखदेख नगरेको भए त यति छिटो र मिठो कहाँ पाक्थ्यो र? सबै जस आफूले नै लिए। धान रोप्ने बेला भयो। कमल, तुलसा र सुनैना बिहानैदेखि हिलोमा पसे। मनवीर भने आलीमा एउटा मेच राखेर त्यसमाथि बसेर निर्देशन दिन्थे। ए कमल, त्यो कुनामा बिउ पुगेन। सुनैना, छिटो छिटो रोप न, घामले डाँडा काटिसक्यो। ओए तुलसा, मलाई तिर्खा लाग्यो, मही लिएर आइज त।
एक दिन सुनैनाले हिलो बाटे भनिन्, बुवा हजुर पनि यसो आली मिलाउन सघाउनु भए हामीलाई छिटो हुन्थ्यो कि। यो सुन्ने बित्तिकै मनवीरले ढाड समाते। अय्या, मेरो त ढाड बाँचियो, तिमीहरूलाई के थाहा बुढेसकालको दुःख। म यहाँ बसेर निगरानी नगर्ने हो भने तिमीहरूले सबै बर्बाद पार्छौ। मलाई काम अराउने हिम्मत चाहिँ नगर है। उनले यस्तो नाटक गरे कि साँच्चै बिरामी भए जस्तै। एक दिन तुलसालाई साह्रै ज्वरो आयो। उनी ओछ्यानबाट उठ्नै सकिनन्। सुनैनाले नै सबै काम गरेर खाना पस्किदिन्। मनवीरले एक गाँस खाएर थाल नै पन्छाए। आज त झन् के पकाएकी छेस् अलच्छिनी, तेरी सासु बिरामी परेको बहाना गरेर सुतेकी छे, तँलाई चाहिँ पकाउनै आउँदैन, यो घरमा मेरो सेवा गर्ने कोही भएन। उनी यसरी कराए कि तुलसा ज्वरोले कापेको शरीर लिएर उठ्न बाध्य भइन्। सुनैनाको बाँट टुट्यो। उनले सोचिन्, यो त अति भयो, यो ससुराको व्यवहार ससुराको जस्तै छैन, एउटा अल्छी झगडालु र सबैलाई दुःख दिने सौताको जस्तो छ। अब जस्तालाई त्यस्तै गर्नुपर्छ। सिधा औलाले घिउ नआए औला बङ्ग्याउने पर्यो नि। भोलिपल्टदेखि सुनैनाले आफ्नो योजना बनाएर काम गर्न थालिन्। बिहान मनवीर भन्दा पहिले नै उनी पिँढीमा गएर बसिन्। मनवीर बाहिर निस्केर सोधे, खै चिया? सुनैनाले दिक्क मानेको जस्तो अनुहार लगाएर भनिन्, आज त मेरो जिउ कस्तो गलेको छ बुवा, हात खुट्टा नै चल्दैन। सासु आमालाई भन्नुहोस् न, बनाइदिनुहुन्छ। अय्या, मेरो त टाउको पनि फुट्ला जस्तै भयो। दिउँसो खाना खाने बेलामा पनि उनी त्यसै गरी बसिरहिन्। तुलसाले खाना पस्केर दिइन्। खाना खाँदै गर्दा सुनैनाले मुख खुम्चाई, आमा आज त तरकारीमा नुन अलि पुगेन छ, हिजो बुवाले भनेको जस्तै भयो, मलाई त खानै रुचेन। यो सुनेर मनवीरको मुखमा भएको घाँस अड्कियो। उनले सुनैनातिर अचम्म मानेर हेरे। साँझ परेपछि मनवीर पिँढीमा बसेर आराम गर्दै थिए। सुनैना उनकै छेउमा गएर बसिन् र लामो सास फेर्दै भनिन्, बुवा मेरो गोडा कस्तो कटकटी खाएको, दिनभरिको कामले होला, अलिकति तेल लगाइदिनु न। यो सुनेर त मनवीरको सातो नै गयो। के भनिस् तैँले, ससुराले तेरो गोडामा तेल लगाउने? उनी आएको भए। सुनैनाले रुन्चे हाँसो हाँस्दै भनिन्, होइन बुवा, हजुर त घरको मुली, घरमा कसैलाई दुःख पर्दा हेर्ने काम त हजुरकै हो नि। हजुर दिनभरि आराम गर्नुहुन्छ, हजुरको शरीरमा ताकत पनि त धेरै छ नि। म त बिचरी अबला नारी, दिनभरि कामले थाकेकी हुन्छु, अलिकति मद्दत मागेकी त हो नि। उनले मनवीरले नै भन्ने गरेका शब्दहरू उनलाई फर्काइन्। मनवीर केही बोल्न सकेनन्। रिसले मुरमुरिँदै भित्र पसे। तुलसाले धोएर सुकाएको आफ्नो सारी हातमा लिँदै सुनैनाले आँगनमा छिमेकी कान्छी आमाले सुन्ने गरी भनिन्, ए कान्छी आमा हेर्नुहोस् त, आमाले धोएको सारीको रङ नै गयो, अब त नयाँ किन्नु पर्ने भयो। बुवाले आफ्नो दाउराको बारेमा चिन्ता गरेको ठिकै रहेछ। यो सुनेर मनवीरले आफूले सुनैनालाई भनेको कुरा सम्झे र उनको अनुहार लाजले रातो पिरो भयो। सुनैनाको यो अनौठो व्यवहार देखेर छोरा कमलले एक दिन सोध्यो, सुनैना तिमीलाई के भएको छ, किन यस्तो व्यवहार गर्न थालेकी? सुनैनाले शान्त भएर जवाफ दिइन्, मैले केही नयाँ गरेकी छैन बुढा, मैले त हाम्रो घरको चलन सिकेकी मात्र त हो नि। घरको मुली यानि कि बुवाले हामीलाई जे सिकाउनु भयो त्यही त गर्दैछु। घरमा बसेर कसरी आराम गर्ने, कसरी अरूलाई काम अराउने, कसरी सानो सानो कुरामा गुनासो गर्ने भनेर उहाँबाटै सिकेकी हो। मैले सोचे सायद यही त हो नि घरको नियम। कमलले बल्ल कुराको छुरो पायो। ऊ आमा र बुवा भएको ठाउँमा गयो र सुनैनाले भनेको सबै कुरा सुनायो। तुलसाको अनुहारमा पहिलो पटक हल्का मुस्कान देखियो। मनवीर भने लाजले पानी पानी भए। आफ्नो व्यवहारको ऐना जब बुहारीले देखाइदिन् तब उनलाई पहिलो पटक महसुस भयो कि उनी कति गलत थिए। उनले आफ्नी श्रीमती र परिवारलाई कति दुःख दिएका रहेछन् भन्ने ज्ञान पनि भयो। त्यो दिनदेखि मनवीरको बानी व्यवहारमा आकाश जमिनको फरक आयो। उनी बिहान सबेरै उठ्न थाले, घरको सानो तिनो काममा सघाउन थाले र सबैभन्दा ठुलो कुरा उनले तुलसा र सुनैनालाई सम्मान गर्न र माया गर्न थाले। अनावश्यक गुनासो र मुख चलाउन छोडे। त्यसपछि त्यो घरमा साँच्चीकै खुसी र शान्ति छायो। बाठी बुहारी सुनैनाले आफ्नो बुद्धिमानताले कचकचे ससुरालाई सुधारेर घरलाई साँच्चीकै स्वर्ग बनाएकी थिइन्। कहिलेकाहीँ सिधा औँलाले घिउ नआउँदा औँला बाङ्गो पार्नुपर्छ। बुद्धि र चतुराईले ठूला ठूला समस्याको पनि समाधान निकाल्न सकिन्छ, तर त्यो चतुराई कसैको चित्त दुखाउन नभई सुधारको लागि हुनुपर्छ। अरूलाई जस्तो व्यवहार गरिन्छ, आफूले पनि त्यस्तै भोग्नुपर्ने दिन आउन सक्छ।